आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय रहेको छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्न सक्ने दिन रहनुका साथै काममा सहयोगीको साथ पाइने समय रहेको छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र आजको दिन छुट्टै समय बिताउन केही वैचारिक मतभेद पनि हुन सक्छ। नयाँ मित्रको सङ्गतले ज्ञान बढाउन सकिने दिन रहेको छ भने सामाजिक सम्बन्ध सुदृढ बनाउने समय रहेको छ। दान, पुण्य र परोपकारमा मन जान सक्छ आजको दिन। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कम्युनिकेसन, विज्ञापन र मार्केटिङ क्षेत्रमा लागेका व्यवसायीका लागि अत्यन्त उत्तम दिन रहेको छ। सफलतापूर्वक कार्य सम्पादन गर्न सकिने र फाइदा उठाउन सकिने दिन रहेको छ भने मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय रहेको छ। आज मानसिक सबलता र आन्तरिक क्षमता वृद्धि हुनाले परिवारमा प्रभुत्व जमाउन सकिने, तर कुनै कुनै कुराले तपाईँको एक्लो र खिन्नपन भने बढाउन सक्छ। अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयहरूको रुचि जाग्ने समय रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको वृद्धि भएर जान सक्ला। विजय र सफलताले जताततै पछ्याउन सक्ने, तर रिस, राग, घमण्ड र अहङ्कारबाट भने आजको दिन टाढा रहनुपर्ने दिन रहेको छ। मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने बेला रहेको छ। प्रतिद्वन्द्वीहरू पछि पर्नुका साथै लगनशील बन्नेले दायित्व र जिम्मेवारी समेत बढ्न सक्छ। मानसिक शान्तिको आभास हुनाले पार्टनरहरूले तपाईँको भावना बुझ्ने समय रहेको छ। एकान्तमा बसेर चाहिँ भावनाहरू साटासाट गर्न पाउँदा समेत मन प्रफुल्ल हुन सक्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय रहेको छ। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्ने दिन रहेको छ आजको दिन भने कारोबारबाट झट्ट अर्काको विश्वास गर्ने दिन नभएर सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन नरहेको र आफ्नै बलबुतोमा कार्य गर्नुहोला, नत्र नोक्सानी र आकस्मिक रूपमा चाहिँ केही धन क्षयको स्थिति रहन सक्छ। व्यस्तता र दौडधुपमा समय बित्नेछ। आजको दिन व्यवहार बढ्नाले दिनभर आफ्नो राखन धरन ताला चाबी सतर्कताका साथ राख्दा राम्रो हुने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय रहेको छ। विदेश जाने सपना सँगाल्ने व्यक्तिहरूका लागि भने, योजना बनाउने व्यक्तिका लागि भने आजको दिन अत्यन्त शुभ दिन रहेको छ। जीर्णोद्धार, मर्मत सम्भार सम्बद्ध काम गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो समय रहेको छ। उक्त कार्यका लागि योजना बनाउँदा राम्रो होला। अर्काको सहयोगका लागि केही समय भने खर्च गर्नुपर्ने हुनसक्छ, तर प्रयास गरेमा अड्किएका वा फँसेका धन हात पर्ने समय रहेको छ। सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनुका साथै स्थिर प्रयोजनका धनमा धन लगानी गर्न सकिएला। पुराना सहकर्मीको भेटघाटले समेत मनलाई ताजा बनाउन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुने दिन रहेको छ। धनमान र प्रतिष्ठा वृद्धि हुनुका साथै चाहेको जिम्मेवारी पाउनाले मन समेत प्रसन्न हुने र पुरस्कार प्राप्तिको योग रहेको छ। व्यक्तित्व विकासका लागि प्रयास गर्दा राम्रो समय रहेको छ। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने खालको कुरा सुन्न पाइने र प्रसन्नता वृद्धि हुने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले आँटेका ताकेका लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहेको छ। धर्मकर्म वा परोपकारी काममा खटिनुपर्ने समय रहनुका साथै समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइने तर घर परिवारमा समय दिन नपाउनाले केही मनमुटावको स्थिति रहन सक्छ। ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय रहेको छ। साथीहरू र गुरुजनसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न सक्ने समय रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय रहेको छ। चोटपटक वा दुर्घटनाबाट बच्ने सावधानी अपनाउनुहोला। चोटपटकको भय रहन सक्छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानाले केही तनावको स्थिति रहन सक्ला। सहकर्मीको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभएर आजको दिन आफ्ना खुसीका लागि र स्वास्थ्यका लागि पनि केही समय छुट्याउनुहोला। गरेका प्रत्येक काममा असफलता र बाधा व्यवधान चुनौतीहरू आउन सक्ने भएकाले विशेष धैर्यताका साथ काम गर्नुहोला। आज मनमा चाहिँ केही भ्रमहरू, शङ्काहरू मढारिन सक्ने भएकाले विशेष होसका साथ योजनाबद्ध दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। सहकर्मी पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक हुने देखिन्छ। पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपन आउन सक्छ। सहयोग आदान प्रदान र व्यवहार धान्ने समेत मुस्किल पर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ भने उठाउन सकिने दिन रहेको छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्न सक्ला। विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय भन्ने प्राप्ति आफ्नो पोल्टोमा रहन सक्छ। शारीरिक थकान र बेचैनीको समय रहनुका साथै ससाना कुरामा चिन्ताग्रस्त बन्न सकिने दिन रहेको छ। सानातिना विषयमा चिन्ता हुने हुँदाखेरि आफू मात्र नभएर आफन्त र साथीभाइलाई समेत तनाव वृद्धि हुन सक्ने भएकाले केही सोचविचार गरेर मात्रै आफ्ना कार्यहरू अगाडि बढाउनुहोला। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौराल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन टाढा रहेका सन्तति, आफन्त, परिवारजन मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन रहेको छ। आफूले चिताएका आँटेका ताकेका काम पनि समयमै सम्पादन होलान्। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय रहेको छ। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसला समेत वृद्धि होला। कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ भने ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्न समुचित समय रहेको छ। नयाँ कामको थालनी गरौँ भन्ने लागेको मनसाय भएकाले आजको दिन महत्वाकांक्षी योजना सुरुवात गर्दा शुभ दिन रहेको छ। आज कुम्भ राशिको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त होला आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्खालो बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेकाले सकेसम्म एकअर्काप्रति समर्पित भएर अगाडि बढ्दा बुद्धिमानी होला। गरेका प्रयासहरू असफल हुन सक्ने भएकाले बारम्बार प्रयास गर्दा मात्र उपलब्धि जोगाउन सकिला। दबाव र मानसिक तनाव वृद्धि भएर जान सक्छ। कार्यस्थानका हाकिम वा उच्च पदस्थ अधिकृतसँग चाहिँ सम्बन्ध कमजोर बन्न सक्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोगविलासिताका सामग्रीमा फाइदा हुने समय रहेको छ। आज केही समय घर परिवारमा खर्च समेत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।